गरिब भएर जन्मिनु या कसैबाट ठगिनु पाप हुँदै होइन, गरिब भएरै मर्नु चाहिँ महापाप हो हजुर। सबै गरिब हो।
सो काम गर्न कतिको गाह्रो हुन्छ?
गाह्रो त भइ नै हाल्छ काम गर्नु।
ओके, खाना पकाउन कतिको गाह्रो हुन्छ कि कसले बनाइदिनुहुन्छ?
म आफै बनाउँछु खाना चाहिँ।
ओके, कस्तो यत्रो अब हात कस्तो अब
होइन, रुन्छु रुन्छु अनि कम हुन्छ अनि सबै भुलिन्छ होइन, एकचोटि चाहिँ शान्त हुन्छ। म चाहिँ भाइको माथि, भाइलाई मुनि राखेर म चाहिँ माथि घोप्टो परेँ अनि म चाहिँ जलेँ, भाइ चाहिँ जस ठिक छ। रुँदा रुँदै लाइसके हार खान खोलम क्या हो, आँसुको कारखाना। उनीहरूले घाँस काट्छन् भने मैले नि घाँस काट्छु होइन, मैले गर्दा ढिला हुन्छ होला, थोरै हुन्छ होला। उनीहरूले दाउरा च्यात्छन् भने परिस्थिति त्यस्तै पऱ्यो मैले नि त दाउरा च्यात्छु होइन, एकै हात छ भनेर त भएन, खाना त खानै पर्छ।
Subscribe now and press the bell icon. Never miss an update.
Hello and नमस्ते दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ आरबिटी नेपाल। म छु साथमा निरज खड्का। आज हामीसँग कुराकानी गर्नको लागि विशेष अतिथि हुनुहुन्छ र उहाँको परिचय उहाँकै मुखबाट लिऊँ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँको परिचय दिनुहोस् न छोटकरीमा।
म चाहिँ धना परियार, आज चाहिँ आरबिटी नेपाल होइन बाट इन्टरभ्यू दिँदैछु म चाहिँ।
हजुर, ओके। सो कस्तो लागिरहेछ आज यसरी इन्टरभ्यू धेरै पटक दिइसक्नु भएको छ। सो आज हाम्रो च्यानलमा यसरी आउँदाखेरि कस्तो महसुस गर्दै हुनुहुन्छ?
एकदमै खुसी छु नि, एकदम।
खुसी हुनुहुन्छ है?
हजुर,
ओके, यति सानै हुनुहुन्छ, यति राम्री पनि हुनुहुन्छ है, ठिकै छ। सो कतिमा पढ्दै हुनुहुन्छ अहिले तपाईँ?
मेरो ब्याचलर फर्स्ट इयर।
ब्याचलर। कुन सब्जेक्ट पढ्दै हुनुहुन्छ?
नेपाली हो मेरो त, एजुकेसन।
ओके, एजुकेसन। टिचर बन्ने इच्छा छ कि सिङ्गिङ फिल्डमै जाने इच्छा छ र?
स्पेसल त टिचर बन्ने नै हो। अनि अहिले अब
ओके, भनेपछि साइडमा चाहिँ सिङ्गिङ पेसालाई, सिङ्गिङ आफ्नो हबी होला सायद है?
सिङ्गिङ नै हो, सिङ्गिङ नै।
ओके, यो प्यासन हो कि हबी हो त? यसलाई कसरी लड्नुहुन्छ?
हबी नै हो।
ओके, सो राम्रो गाउनुहुन्छ जस्तो लागिरहेछ मलाई चाहिँ।
हजुर,
सो अहिले चाहिँ कहाँ बस्नुहुन्छ तपाईँ?
खै म चाहिँ माथि के भन्छ त्यसलाई, लोलाङ।
ओके, त्यति टाढा बस्नुहुन्छ है, पक्कै पनि। सो मैले तपाईँको पहिला भिडियो पनि हेरेको थिएँ, सामाजिक सञ्जालमा तपाईँ निकै चर्चित हुनुहुन्थ्यो त्यो बेलामा। सो तपाईँको अलिकति पृष्ठभूमि भनिदिनुहोस् न, तपाईँ कहाँबाट हो, हजुरको फ्यामिली कता हुनुहुन्छ अहिले?
म चाहिँ दैलेखबाट आएको, फ्यामिली सबै दैलेखमा हुनुहुन्छ।
हजुर,
अहिले दाइ भाउजू चाहिँ सुर्खेतमा हुनुहुन्छ, अरू हामी सबै दैलेखमा छौँ।
ओके।
सायद अब पृष्ठभूमि के भन्ने सबैलाई थाहा भएकै कुरा होइन, त्यही हो।
सो तपाईँको यो अहिले मैले तपाईँको हात पनि देखिरहेको छु। सो मैले सुनेको अनुसार चाहिँ तपाईँलाई कति व्यक्तिहरूले नेगेटिभ पोइन्ट अफ भ्यूमा पनि तपाईँलाई जुन दृष्टिकोणले हेरिरहेको छ भन्ने पनि तपाईँले भन्नुभएको थियो कति इन्टरभ्यूमा। सो खासमा अहिले पनि त्यस्तै छ? अझै पनि तपाईँलाई त्यस्तै नकारात्मक दृष्टिकोणले हेर्छन् कि अहिले पोजिटिभली नै लिनुहुन्छ?
अहिले त म त्यति गाउँमा नि बस्दिनँ होइन, अब 2-3 दिन 3-4 दिन मात्रै हुन्छ गाउँमा गयो भने नि बसाइ, त्यति चाहिँ मैले हेर्न पाएको छैन। सायद अब दृश्य किन नफेरिएला होइन, अब चाहिँ फेरिएको छ होला सायद, उहाँलाई मैले बुझ्न पाएको छैन।
ओके
पहिलेको दृष्टिकोण अब त्यस्तै त हो नि, अब हामीहरूलाई फरक छैन।
ओके ओके, तपाईँको खासमा चाहिँ के भएको थियो त्यो पनि थोरै भनिदिनुहोस् न।
मेरो चाहिँ हाम्रोतिर चाहिँ छाउपडी कुप्रथा भन्ने छ सुदूर मध्यपश्चिमतिर, निकै व्याप्त रूपमा छ।
हजुर
अनि यो चाहिँ आमा चाहिँ मिन्सुन भएको थियो होइन, मिन्सुन भएको थियो।
हजुर
आमा चाहिँ त्यो छाउपडी गोठमा बस्नु भएको थियो, आगो बालेर त्यहाँ बस्नु भएको थियो।
हजुर
अनि हाम्रो गाउँमा एकदमै हावा चल्छ यो हिउँदभरि होइन, त्यो चैत्रसम्म निकै हावा चल्छ अनि जाडो निकै हुन्छ।
हजुर।
अनि आगो बालेर बस्नु भएको रहेछ। अनि हामी चाहिँ सुतिरहेको थियौँ होइन, अनि सुतिरहेको थियौँ। अनि बाहिर म थियौँ, आमा चाहिँ घाँस काट्न जानु लाग्नुभएको थियो। हाम्रोतिर कस्तो हुन्छ भने त्यो मिन्स भएको मान्छेले बच्चाहरू छोयो भने त्यसलाई चाहिँ सफा नगरेसम्म घर लान पाइँदैन, बच्चालाई नुहाएर घरमा लानुपर्ने त्यस्तो थियो। अनि पानी नभएर पानी निकै टाढा लिन जानु पर्थ्यो, पानी नभएर। अनि भाइलाई मलाई अब नुहाएर पठाउनु पर्थ्यो, त्यो नभएर अनि पानी नभएर आमा चाहिँ जङ्गल घाँस काट्न जाने भनेर त्यस 5-7 मिनट मात्रै टाढा जानुभएको थियो होइन।
बाहिरबाट हावा आएर त्यो छाउपडी गोठमा त्यो आगो लाग्यो। अनि भाइ चाहिँ कपडाभित्र हुनाले चाहिँ उसलाई चाहिँ केही नै भएको छैन, थोरै यहाँ मात्रै जलेको छ। अनि म चाहिँ भाइको माथि, भाइलाई मुनि राखेर म चाहिँ माथि घोप्टो परेँ। अनि म चाहिँ जलेँ, भाइ चाहिँ जेस ठिक छ।
भनेपछि तपाईँले गर्दाखेरि भाइ चाहिँ जल्नुबाट बच्यो भनौँ न है।
हजुर, त्यस्तै।
अनि तपाईँले भन्दै हुनुहुन्थ्यो तपाईँलाई अहिले पनि अपाङ्ग भनेर हेप्छन् रे, अब त्यो त्यस्तो नामले पनि बोलाउँछन् रे भनेर। सो एउटा अब हुन त तपाईँ पढ्दै हुनुहुन्छ, त्यो एउटा तपाईँलाई अब कुनै पनि काम गर्न नसक्ने दृष्टिकोणले पनि हेरिरहेको छन्, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म चाहिँ पहिले नै भन्थेँ होइन, म त्यो बोल्न नसके पनि तर केही कुरा हुन्छ म भनि नै रहन्थेँ। उनीहरूले घाँस काट्छन् भने मैले नि घाँस काट्छु होइन, मैले गर्दा ढिला हुन्छ होला, थोरै हुन्छ होला। उनीहरूले दाउरा च्यात्छन् भने परिस्थिति त्यस्तै पऱ्यो मैले नि त दाउरा च्यात्छु होइन, एकै हात छ भनेर त भएन, खाना त खानै पर्छ। अनि उनीहरूले गर्ने काम मैले पनि पढ्छु होइन, उनीहरूले हेर्छ मैले पनि हेर्छु, खान्छु, सबै कुरा त्यस्तै हो होइन। तर फरक के हो भने म यस्तो छु होइन, उनीहरूभन्दा फरक क्षमताको छु। उनीहरूले गर्न सक्दैन, के गर्न सक्दैन, जे भए पनि हामी भनेको हामी नै हो, हामी पर्फेक्ट छौँ भन्ने हुन्छ होला। र उहाँहरूको त्यो सोचाइ मात्रै हो, गर्नु त सबैले गर्छ होइन। र अब चाहिँ सायद यिनीहरूले नि गर्दा रहेछन्, अवसर दिनु पर्दो रहेछ भन्ने चेतना चाहिँ भइसकेको होला। हजुर।
सो काठमाडौँमा बस्न कतिको गाह्रो हुँदो रहेछ? तपाईँ एक्लै बस्नुहुन्छ कि कोही रिलेटिभसँग बस्नुहुन्छ?
म दाईहरूसँग दिदीहरूसँग नै बसेको छु। हजुर। अनि के भन्छ, गाह्रो त अब यहाँको एकदमै
ओभियसली गाह्रो नै हुन्छ है, काठमाडौँ जस्तो ठाउँमा जिउनको लागि ओभियसली गाह्रै छ, काम बिना त गर्न बस्न सकिन्न। सो तपाईँले गीत पनि गाउनुहुन्छ भन्ने मैले सुनेको थिएँ, यस्तो राम्रो गीत गाउनुहुन्छ, स्पेसली लोकगीत गाउनुहुन्छ नि त तपाईँले?
हजुर गाउँछु।
ओके, यो गीतमा चाहिँ तपाईँ कहिलेदेखि भिज्नुभयो, कहिलेदेखि सिक्नुभयो, अथवा को सिङ्गरदेखि तपाईँ इन्सपायर भएर यो फिल्डमा लाग्नुभयो?
म चाहिँ सिङ्गर भनेपछि अब विष्णु दिदीकोहरू विशेष गीत सुन्छु मैले, गीत म सबैको सुन्छु होइन, सबै कलाकारहरूको सुन्थेँ, विशेष उहाँको भोकल भएको गीतहरू खोजी खोजी सुन्ने गरिन्थ्यो, उहाँबाट चाहिँ इन्सपायर भएर चाहिँ।
इन्सपायर भएर यो फिल्डमा लाग्नुभयो।
हजुर हजुर।
सो यसलाई नै पछि गएर पेसा बनाउन चाहनुहुन्छ, करियर बनाउन चाहनुहुन्छ कि?
एकदमै पेसा नै। मैले चाहिँ मेरो स्वरले साथ दियो भने यो घाँटीहरू कहिलेकाहीँ दुख्ने गर्छ, योबाट सायद मेरो प्र्याक्टिस कम होला, अनि योबाट चाहिँ सन्चो मेरो पेसा यो पनि हो।
ओके,
सबै कुरा सबै।
ठिक छ। सो एउटा मिठो गीत सुनाइदिनुहोस् न, हाम्रो दर्शक महानुभावहरू तपाईँलाई हेरिरहनु भएको छ, तपाईँले कस्तो गीत गाउँछ भनेर ओभियसली आतुर हुनुभएको छ। सो एउटा मिठो गीत गाइदिनुहोस् न।
हुन्छ, म विष्णु दिदीको गीत गाउँछु। रुँदा रुँदै लाइसके हार खान खोलम क्या हो, आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा मेरो माया हरायो, लाइसके हार खान खोलम क्या हो, आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा मेरो माया हरायो। हजुर।
आहा, कति मिठो भोइस है, मेरो त मनै छुयो, कता कता आँखा पनि रसाउन थाल्यो। तपाईँको हरेक शब्दमा एकदमै मार्मिक छ, त्यो शब्द तपाईँले गाउनुभएको शब्दले एकदम मान्छेको मन छुँदो रहेछ, भोइस चाहिँ त्यति नै स्विट छ है। सो कतिको अहिले चाहिँ कतिको यो गीत गाउनुहुन्छ अथवा तपाईँले रेकर्ड पनि गर्नुभएको छ कि यो अरूको गीत मात्रै गाउनुहुन्छ कि?
होइन, अरूको गीत मात्र होइन, उहाँको गीत मनपर्छ होइन, पहिले नै विष्णु दिदीको नाम आएको हुनाले अनि उहाँको गीत गाउन मन लागि नै हाल्छ मेरो चाहिँ।
किनभने उहाँ पनि इन्सपिरेसन हो नि त तपाईँको लागि है।
एकदम मेरो उहाँ त आइडल नै भन्छु मेरो चाहिँ उहाँ चाहिँ। अनि के भन्छ, मेरो गीतहरू छ अडियोसम्म 100 वटासम्म चाहिँ पुगेको छ।
ओके।
जति पनि तपाईँ जहाँ पनि जानुहुन्छ, जति पनि व्यक्तिहरूलाई भेट्नुहुन्छ, उहाँहरूले त राम्रै सकारात्मक रूपमा लिनुहुन्छ होला नि होइन तपाईँलाई?
एकदमै।
दर्शक महानुभावले त तपाईँलाई माया गर्नु नै हुन्छ पक्कै पनि।
एकदमै एकदमै।
सो मैले तपाईँको यहाँ हात पनि देखेँ, सो एकचोटि देखाइदिनु सक्नुहुन्छ? खासमा यो पनि सबै डढेको हो?
सबै डढेको हो।
ए, सो काम गर्न कतिको गाह्रो हुन्छ?
गाह्रो त भइ नै हाल्छ काम गर्न।
ओके, खाना पकाउन कतिको गाह्रो हुन्छ कि कसले बनाइदिनुहुन्छ?
म आफै बनाउँछु खाना चाहिँ।
ओके, कस्तो यत्रो अब हात त कस्तो अब
होइन, अब
सकिन्छ काम गर्नु?
सकिन्छ होइन, अब हातै हात नै नभएका।
ओके, भनेपछि तपाईँ त यो सपाङ्ग भन्दा पनि त तपाईँले त खत्रै गर्नुहुन्छ होला भनेमा त अरूको लागि त इन्सपिरेसन हुनुहुन्छ त तपाईँ, एकदम राम्रो पात्र है। कहिलेकाहीँ लाग्दैन तपाईँले आफूले आफूलाई होइन म त अरूभन्दा त ओके ठिक छ म यो छु, तैपनि म अरूको लागि त एउटा के हो उदाहरणीय पात्र पनि छु जस्तो लाग्दैन?
त्यस्तो केही गरेकै छैन जस्तो लाग्छ। अनि सो लाग्छ कहिलेकाहीँ चाहिँ उनीहरू मलाई देखेर पनि भन्छन् होइन, देखेर पनि उनीहरूलाई सायद फिलिङ्स।
नाइ कहिलेकाहीँ त रुनु मन लाग्छ होला नि, कहिले रुनु भएको छ तपाईँ अहिलेसम्म?
रुने कुरा त त्यो रुने कुरा चाहिँ ल्याएको नि त, त्यो बोकेर नि ल्याएको, त्यही भएर एनी टाइम म रुने भन्ने कुरा चाहिँ एक्लै हुँदा पनि रुन्छु म, त्यस्तै रुने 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 काम मात्रै।
कहिले त्यो बेलाको याद आउँछ? अनि सङ्गीत पेसालाई तपाईँले अँगाल्नु भएको छ, कता दुःख सुख पर्दाखेरि त तपाईँले ओभियसली गीत गाएर आफूले आफूलाई मन सन्तुष्ट बनाउनुहुन्छ होला नि है?
मलाई टेन्सन भएको बेला म चाहिँ गीत चाहिँ गाउँदिनँ, अनि रुन्छु रुन्छु अनि कम हुन्छ, अनि सबै भुलिन्छ होइन, एकचोटि चाहिँ शान्त हुन्छ, त्यसपछि गीत गाउने मैले। हजुर।
ओके ओके, ठिकै छ। एउटा मिठो गीत गाइदिनुहोस् न, तपाईँले आफैले सिर्जना गर्नुभएको, तपाईँले आफैले गाउनुभएको गीत गाइदिनुहोस् न।
मेरो आफ्नै सिर्जना चाहिँ, मेरो आफ्नो सिर्जना भन्दा पनि हजुर म त्यो गीत चाहिँ गाउँछु।
आफ्नो गीत।
ए हो भावी तिमीले के यस्तो गर्नु भो, न त जिउनु न मलाई मर्नु भो, भाग्य लेख्ने कलम धन पैसाले किन पाए, भाग्य लेख्ने कलम आफै बेची किन्ने थिए भए यस्तो चलन, के यस्तो गर्नु भो, न त जिउनु न मलाई मर्नु भो, भाग्य लेख्ने कलम धन पैसाले किन पाए, भाग्य लेख्ने कलम आफै बेची किन्ने थिए भए यस्तो चलन। हजुर।
है, म त तपाईँको गीतको प्रशंसा गरेर साध्यै छैन, पक्कै पनि मिठो गाउनुहुन्छ है। तपाईँको म त देख्छु तपाईँको उज्जवल भविष्य छ, तपाईँ यस फिल्डमा नै लाग्नु भन्न चाहन्छु। पढाइलाई पनि सँगसँगै लग्नुपर्छ किनभने त्यसले धेरै नलेज बढाउँछ, ज्ञान दिन्छ। सो मैले तपाईँको खासमा एउटा गीत चाहिँ एकदम राम्रो लागेको थियो, जस्तो गरिब हुनु पाप हो भन्ने टाइपको एउटा सुनेको थिएँ, त्यो गीत चाहिँ गाइदिनुहोस् न, मलाई एकदम मन छुने गीत।
हुन्छ, यो गीत चाहिँ गाउँछु। न कोही आफ्नो नपाउँछु सहारा, भोको पेट छ छैन केही आहारा, जिउँदै मान्छे जलाउने कस्तो र पो हजुर, गरिब भएर जन्मिनु या कसैबाट ठगिनु पाप हुँदै होइन, गरिब भएरै मर्नु चाहिँ महापाप हो हजुर, नपाउँछु सहारा, भोको पेट छ छैन केही आहारा, जिउँदै मान्छे जलाउने कस्तो र पो हजुर, गरिब भएर जन्मिनु या कसैबाट ठगिनु पाप हुँदै होइन, गरिब भएरै मर्नु महापाप हो हजुर। हजुर।
आहा, पक्कै पनि गरिब भएर जन्मिनु महापाप रहेछ है। हुन त धनीहरूको लागि त ओभियसली त्यो सुख नै हुन्छ, खुसी नै हुन्छ होला। जति पनि गरिब समुदाय हुनुहुन्छ, जति वर्गहरू हुनुहुन्छ, उहाँहरूको लागि त मन छुने गीत नै हुन्छ नि यो। पक्कै पनि एउटा मनमा चस्को त पस्छ होला है।
एकदमै एकदमै यो गीत चाहिँ एकदमै राम्रो हो।
कस्तो सोच विचार गरेर नै कस्तो मिलाएर गीत गाउनुभएको छ, एकदमै राम्रो लाग्यो मलाई चाहिँ।
हजुर, यो गीत चाहिँ आदरणीय दादा कमल सरगुन दादाको शब्द हो, बालकुमार दादाको लय र उहाँको भोकलमा हामीले गरेका छौँ। एकदमै त्यति बेला चाहिँ म भर्खर युट्युबमा थिएँ, उहाँकै उसबाट इन्टरभ्यू आइरहेको थियो। त्यही उसमा मेरो एउटै एउटै उसमा मेरो जिन्दगीसँगै हामी सबै एउटा चाहिँ हामी सबैसँग मेल खान्छ, एउटा चाहिँ मलाई नै त्यहाँ मेन पात्र राखेर गराइदिनु भएको छ। एकदमै राम्रो गीतहरू बनिरहेको छ।
ओके, जस्तो तपाईँको अहिलेको तपाईँको फ्यामिली हुनुहुन्छ, परिवार हुनुहुन्छ, उहाँ दैलेखमै हुनुहुन्छ भन्नुभयो है। सो तपाईँ पश्चिमको पनि हुनुहुँदो रहेछ। ओभियसली पश्चिमको मान्छेहरूले मिठै गाउँछन्, मलाई थाहा छ होइन। सो तपाईँको फ्यामिलीले चाहिँ कतिको सपोर्ट गर्नुहुन्छ, कतिको तपाईँलाई हेल्प गर्नुहुन्छ, कस्तो रेस्पोन्स दिइरहनु भएको छ, कस्तो प्रतिक्रिया दिइरहनु भएको छ?
फ्यामिलीमा चाहिँ स्पेसल्ली मलाई सपोर्ट गर्ने भनेको मेरो आमा मात्रै हुनुहुन्छ होइन। जे होस् दाइ पनि हुनुहुन्छ, भाइ पनि, सबै सपोर्ट चाहिँ गर्छन्। तर सपोर्ट भन्ने कुरा त्यस्तो छैन अहिले चाहिँ, जस पहिलेको भन्दा चाहिँ केही उसले गर्न सक्ने रहेछ भन्ने एउटा राम्रो चाहिँ कुराहरू चाहिँ गर्नुहुन्छ होइन। सपोर्ट भन्ने कुरा आमाले मात्रै के सपोर्ट गर्नु होइन, अनि अरू सपोर्ट भन्ने त आर्थिक
आमा त बुढी हुनुभयो होला है, पक्कै पनि माया त आफ्नो सन्तानको माया त ओभियसली हुन्छ नै आफ्नो छोराछोरीप्रति।
हजुर, एकदमै माया गर्नुहुन्छ आमाले चाहिँ, यस सपोर्ट गर्नुहुन्छ आमाले चाहिँ।
कहिलेकाहीँ त जिन्दगीमा म किन यसरी के पाप गरेको थिएँ र म यस्तो भएँ, किन त्यो बेलामा जल्नु लेखेको रहेछ भन्ने कहिलेकाहीँ यस्तो सम्झना आउँदैन तपाईँलाई?
सम्झना आउनुभन्दा पनि कति आउँछ कति आउँछ सम्झना चाहिँ, किनभने
कस्तो रुन मन लाग्छ होला है।
अरूभन्दा आफूलाई फरक देख्दा होइन, अनि
कहिलेकाहीँ त आफू अरू कोही राम्रो मान्छेहरू देख्दाखेरि म पनि सायद त्यस्तै भइदिए म कहाँ पुग्थेँ होला, के गर्थेँ होला भन्ने त मनमा आउँछ होला नि।
एकदमै एकदमै। अब यो कुरा त अब कस्तो अब भोगिरहेको छु नि त, त्यही भएर कति हुन्छ एकदमै गाह्रो पर्छ होइन। सम्झिँदा चाहिँ एकदमै मैले त अब आँसु नै सकियो नै भन्छु, किनभने धेरै रोइयो होइन। यो उसमा चाहिँ अहिले चाहिँ कस्तो लाग्छ भने आफ्नो जे होस् जे भयो त्यसमा चाहिँ रमाउनु पर्छ होइन। मैले चाहिँ यसमै रमाउनु पर्छ, जो अर्को अर्कोलाई देखेर चाहिँ त्यो हुँदैन, बरु मैले कसरी चाहिँ के गर्ने अनि कसरी चाहिँ मैले चाहिँ आफ्नो तरिकाबाट एउटा यिनीहरूले नि के गर्न सक्दो रहेछ नि त। जस्तै झमक कुमारीले गरेको सङ्घर्ष त मैले गरेन, उहाँ चाहिँ अहिले विश्वभर चर्चित हुनुहुन्छ होइन, अनि म पनि गर्न सक्छु, नगर्न सक्ने केही छैन भन्ने लाग्छ। अहिले चाहिँ त्यति चाहिँ लाग्दैन। हजुर।
तपाईँ निरन्तर आफ्नो काममा, आफ्नो क्षेत्रमा दृढ भएर अघि बढ्नुहोस्। ओभियसली तपाईँ आफ्नो त्यो लेभलसम्म, त्यो ठाउँसम्म तपाईँ पुग्नुहुन्छ, हामी पनि कामना गर्छौँ। ओभियसली तपाईँ पुग्नुहुन्छ, किनभने तपाईँ एउटै वेमा तपाईँ जानुभयो भने ओभियसली पुग्नुहुन्छ। हाम्रो साथ सपोर्ट त रहनेछ। सो अन्त्यमा हामी रहेका छौँ। सो अन्त्यमा जाँदा जाँदै दर्शक महानुभावहरू, तपाईँलाई माया गर्ने दर्शक महानुभावहरू, तपाईँको फ्यामिली, हरेक व्यक्तिहरूलाई, तपाईँको साथीभाइहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ उहाँहरूले गर्दा म चाहिँ यहाँ छु होइन। म हिजो एक्लै थिएँ होइन, आज म हजुरहरूसँग छु र मसँग मेरो फ्यामिली भएको हो। त्यसैले आकाश सानो धरतीलाई घर बनेर हिँडेको म हजुरहरूको माया र ममताको सधैँ खाँचो छ मलाई चाहिँ। हजुरहरूको त्यो साथ सपोर्ट होइन, त्यो माया दया माया सबै कुराहरूको साथ त्यो मलाई चाहिँ खाँचो छ। सधैँ यस्तै माया साथ सपोर्ट म पाइराखौँ र उहाँहरूले मबाट अपेक्षा गर्नुभएको कुरा म अभियसली पनि पुरा गर्ने कोसिस गर्नेछु, जसरी भए पनि म कोसिस चाहिँ गर्छु, किनभने मेरो अरू बाटो पनि त छैन होइन। त्यसैले म सकेसम्म मिस्टेकहरू होलान् होइन, किनभने हजुर सुधार्दै अघि जानेछु र योभन्दा अघि भएका गल्तीहरूमा पनि फिलिङ्स हुन्छ नि त, ए गल्ती गरेछु भनेर केही सुधार भएको होला, अझ अनि सुधार गरेर अघि बढ्ने कोसिस गर्नेछु। हजुर।
हस्, जाँदा जाँदै एउटा मिठो छोटो मिठो गीत गाएर सुनाइदिनुहोस् न।